आज जुलाई 7, 2026। आजकै दिन 1896मा भारतमा पहिलोपल्ट चलचित्र सिनेमा प्रदर्शन गरिएको थियो। त्यस दिन लुमेर ब्रदर्सले बम्बई, हाल मुम्बईको वाट्सन होटेलमा पहिलो सार्वजनिक फिल्म प्रदर्शन आयोजना गरेका थिए। त्यही पहिलो पटक मानिसहरूले मुभिङ पिक्चर्स ठुलो पर्दामा हेर्ने अवसर पाएका थिए, जसले भारतमा ठुलो मनोरञ्जनको नयाँ युग सुरु गरेको थियो। त्यसपछि 1913मा दादासाहेब फाल्केले भारतको पहिलो फुल लेन्थ चलचित्र राजा हरिश्चन्द्र निर्माण गरेका थिए। त्यसैले दादासाहेब फाल्केलाई फादर अफ इन्डियन सिनेमा पनि भनेर चिनिन्छ। एक साधारण प्रदर्शनबाट सुरु भएको यो चलचित्रको यात्रा आज विश्वको सबैभन्दा ठुलो फिल्म उद्योगमध्ये एक बनेको छ। For such updates, tune in to OTD History every day at 7 a.m. only on the Demazong. And don't forget to subscribe for more such contents. Have a nice day.